भएको होस् र जतिजना उपस्थिति हुनुभएको छ, साथै देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा पनि साथै मण्डली परिवारमा न्यानो अभिवादन, जय मसीह। म निरु हजुरहरूको बिचमा फेरि पनि पुनः एकचोटि उपस्थिति भएकी छु अनि आज म तपाईँहरूको माझमा परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। अनि आजको वचनको शीर्षक चाहिँ छ सन्दुक है। परमेश्वरको करारको सन्दुकको विषयमा हामी हेर्नेछौँ। म तपाईँहरूलाई पहिलो शमूएल 5 अध्यायको 1 देखि लगेर 12 पदसम्म छ, यहाँबाट केही कुराहरू गर्नेछु। अनि यहाँनिर म तपाईँहरूलाई पढेर सुनाउने छु। शीर्षकमा लेखिएको छ परमेश्वरको करारको सन्दुक भनेर लेखिएको छ है। अनि पलिस्तीहरूले चाहिँ परमेश्वरका सन्दुकको है कब्जा गरेर लगेपछि तिनीहरूले चाहिँ त्यो एबन एजेरबाट चाहिँ अस्दोदमा ल्याए अनि तिनीहरूले त्यो बोकेर दागोनको मन्दिरमा ल्याए र दागोनकै छेउमा राखे। भोलिपल्ट जब अस्दोदका मानिसहरूले उठे, उनीहरूले चाहिँ दागोनलाई परमप्रभुका सन्दुकको अघि घोप्टो परेर लडिरहेको देखे। तब तिनीहरूले चाहिँ दागोनलाई उठाएर त्यसकै स्थानमा राखिदिए। तब भोलिपल्ट बिहानै जब तिनीहरू उठे तब दागोन चाहिँ परमप्रभुका सन्दुकको अघि घोप्टो परेर लडिरहेको देखे अनि त्यसको एउटाको र अर्का हात चाहिँ छिन्न भिन्न भएका है घरमा पडिरहेका थिए। दागोनको शरीर मात्र त्यहाँ रहेको थियो। यसै कारण त्यस दिनदेखि चाहिँ उसमा दागोनका पुजारीहरू र दागोनको मन्दिरमा बस्नेहरू सबै दागोनको घरमा खुट्टाले टेक्दैनन्। तब परमप्रभुका हातले प्रकोप अदोदका र त्यसका व्यापार वरिपरि बस्ने मानिसहरूमाथि पर्यो। उहाँले तिनीहरूलाई दिनसम्म दुःख दिनुभयो र गिर्खाको रूढीहरू सताउनुभयो। तिनीहरूको इलाकामा हुलका हुल मुसाहरू निस्के र उनीहरूका सहरहरूभरि नै मृत्यु र विनाश छायो। जब अस्दोदका मानिसहरूले यो देखे, उनीहरूले भने, इजरायलका परमेश्वरको सन्दुकलाई यहाँ हामीसँग राख्नु हुँदैन, किनभने त्यहाँका हातले प्रकोप मानिसहरूमाथि र हाम्रा देवता दागोनमाथि परेको छ। यसैले सन्दुकलाई के गर्नुपर्छ भने है सोधपुछलाई तिनीहरूले चाहिँ पलिस्तीहरूका सबै शासकहरूलाई बोलाए। तिनीहरूले भने, इजरायलका परमेश्वरको सन्दुक पारी गातमा पुर्याउनुहोस्। उनीहरूले त्यो त्यहाँ लगे। तब त्यो त्यहाँ पुगेपछि परमप्रभुको हात तिनीहरूका विरुद्धमा उठ्यो र त्यो सहर ठुलो त्रासले भरियो। त्यहाँका ठुला साना सबै उहाँले गिर्खाको रूढीले सताउनु भयो। त्यसर्थ तिनीहरूले परमप्रभुको सन्दुक एप्रोनमा पठाइदिए। सन्दुक एप्रोनमा प्रवेश गर्दा एप्रोनवासीहरू यसो भनेर कराए, उनीहरूले त हामीलाई र हाम्रा परिवारलाई मार्नका निम्ति इजरायलका परमेश्वरको सन्दुक हामी कहाँ ल्याएछन्। यसैले तिनीहरूले पलिस्तीहरूका सबै शासकहरूलाई भेला हुनलाई बोलाए र तिनीहरूले भने, इजरायलका परमेश्वरको सन्दुक फर्काइदिनुहोस्, त्यसलाई आफ्नो ठाउँमा पुर्याइदिनुहोस्, नत्र त त्यसले गर्दा हामी सबैको मृत्यु हुनेछ। मृत्युको कारणले जम्मै सहरमा त्रास फैलिएको थियो, किनभने परमेश्वरका हातको प्रकोप त्यस सहरमा परेको थियो। जो मरेका थिएनन् उनीहरूलाई गिर्खाको रूढीले चाहिँ सताएर त्यस सहरको विलाप स्वर्गसम्मै पुग्यो। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँनिर हामीले एउटा सन्दुकको विषयमा है हामी हेर्दैछौँ र सन्दुकको विषयमा चाहिँ मैले तपाईहरुलाई पढेर सुनाएँ। यो चाहिँ पहिलो शमूएल 5 अध्यायको 1 पददेखि 12 पदसम्ममा यहाँनिर हामीले धेरै कुराहरू पढ्यौँ। अनि परमप्रभुले चाहिँ है करारको सन्दुक, परमेश्वरको चाहिँ एउटा करारको सन्दुक थियो। अनि त्यो सन्दुकलाई चाहिँ धेरै इज्जत सम्मान गर्नु पर्थ्यो। अनि त्यो करारको सन्दुक चाहिँ जहिले पनि मन्दिरमा राखिन्थ्यो। अनि त्यो चाहिँ एउटा पवित्र चिज हो, त्यसलाई चाहिँ कसै मानिसहरूले चाहिँ बिटुलो पार्न मिल्दैन थियो। अनि हरेक मानिसले पनि जब इजरायलीहरूले करारको त्यो सन्दुकलाई बोकेर ल्याउँदाखेरि पनि यति जतन गरेर बोक्नु पर्थ्यो कि त्यो जताभावी भुइँमा राख्न पनि मिल्दैन थियो। अनि त्यो सन्दुक भन्ने कुरो चाहिँ एकदमै परमेश्वरको शक्तिशाली उपस्थिति है मा लाने अनि एउटा परमेश्वरको मन्दिरमा एउटा पवित्र ठाउँमा राख्ने कुरा थियो। तर त्यहाँनिर चाहिँ त्यो सन्दुक चाहिँ पलिस्तीहरूले चाहिँ कब्जा गरेर ल्याए है। अनि त्यहाँनिर एकजना दागोन भन्ने व्यक्ति थिए। अनि ती दागोन भन्ने व्यक्ति कहाँ ल्याएर चाहिँ त्यो सन्दुक राखे। अनि त्यो सन्दुक जुन दागोनकामा राखेको थियो, राति साँझ परेपछि त्यो सन्दुक उनीहरूले इजरायलीहरूको हातबाट लुटे अथवा खोसे अनि पलिस्तीहरूले ल्याए। अनि जब दागोनकोमा राखिदिए तब भोलिपल्ट तिनीहरू दागोनकोमा गएर हेर्दाखेरि चाहिँ दागोन चाहिँ सन्दुकको अगाडि घोप्टो परिराखेका थिए। यानि कि घोप्टो मात्रै परेनन्, उनको हात र खुट्टाहरू चाहिँ छिन्न भिन्न भएर चाहिँ त्यहाँनिर चुट्टिराखेको कुराहरू, एकदमै लाथालिङ्ग भत्ताभुङ्ग भएको कुराहरू चाहिँ तिनीहरूले देखे। किन भन्दाखेरि चाहिँ परमप्रभुको सन्दुकमा चाहिँ परमेश्वरको उपस्थिति हर घडी रहन्थ्यो। अनि सन्दुक चाहिँ एउटा एकदमै शक्तिशाली कुराहरू थियो। अनि त्यो सन्दुक चाहिँ जो पाए त्यसैले बोक्नु पनि मिल्दैन थियो। अनि त्यहाँनिर चाहिँ लेवी र पुजारीहरूले मात्रै त्यो सन्दुक बोक्थ्यो। अनि त्यस पछाडि के भयो भने जब त्यो सन्दुक ल्याएर त्यो ठाउँमा राखे पछाडि चाहिँ त्यहाँ एउटा विनाशको कुराहरू आएको छ है। दागोनलाई त त्यहाँनिर छिन्न भिन्न भएको देखे देखे त्यस पछाडि चाहिँ परमप्रभुको चाहिँ प्रकोप चाहिँ त्यो देशमा पर्यो है, जुन देशमा चाहिँ दागोन बस्थे। अनि दागोन पनि एकजना पुजारी थिए। अनि उनी चाहिँ दागोन चाहिँ है बाल देवताको पूजा गर्थे भनेर यहाँनिर भनेको छ। अनि उनले चाहिँ परमप्रभुको विरुद्धमा चाहिँ मन नपर्ने काम गरे, यानि कि त्यो सन्दुक चाहिँ दागोनकामा ल्याउनु हुँदैन थियो। अनि जब दागोनकामा ल्याए, परमप्रभुको त्यो हात चाहिँ दागोनको देशमा त्यहाँनिर पर्यो, दागोनको घर परिवारमा पर्यो। अनि तब परमप्रभुको हातको प्रकोप चाहिँ त्यस देशमा है त्यसको वरिपरि चाहिँ बस्ने मानिसहरूमाथि चाहिँ पर्यो भनेको छ। अनि उहाँले चाहिँ तिनीहरूलाई चाहिँ दिनसम्म दुःख दिनुभयो पलिस्तीहरूलाई चाहिँ। अनि त्यो दुःख चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यहाँनिर गिर्खा खटिराहरूको रूढीहरू आयो। अनि त्यहाँनिर त्यति मात्रै होइन, त्यो रूढीले त्यो खटिराले चाहिँ उनीहरू चाहिँ एकदमै तहस नहस भइरहेका थिए। त्यो खटिराहरू चाहिँ यस्तो खालको खटिरा थियो, त्यो चाहिँ खटिरामा चाहिँ नि गिर्खा साह्रो साह्रो गिर्खा हुने खालको खटिरा, त्यो खटिरा चाहिँ मुख नभएको पिलो भन्छ नि, अन्धा पिलो हो, त्यस्तो मानिसहरूको जीवनमा चाहिँ हरेक व्यक्तिको जीवनमा चाहिँ त्यस्तो खटिराको रूढी आयो। अनि त्यो चाहिँ के हुन्थ्यो, त्यसको मुख नभएको कारणले गर्दा त्यो पिलो चाहिँ फुटेर पनि जाँदैन थियो है। पाकेर फुटेर जाँदाखेरि त त्यो गिर्खा फुटेर गयो भने त तिनीहरूलाई हल्का हुन्थ्यो नि, तर त्यो पनि भएन। अनि त्यो साह्रो साह्रो गिर्खा, अनि त्यो गिर्खा पनि यस्तो खालको गिर्खा कि काँडा भएको गिर्खाहरू थियो, एकदमै भ्यागुत्ता स्टाइलको गिर्खा। अनि तिनीहरूलाई चाहिँ धेरै साह्रो पर्यो, धेरै गाह्रो पर्यो। अनि त्यति बेलामा चाहिँ परमप्रभु परमेश्वरले चाहिँ त्यो रूढीले चाहिँ तिनीहरूलाई चाहिँ सताउनु समान सताउनु भयो। त्यस पछाडि फेरि पनि अर्को चाहिँ के आयो भन्दाखेरि मुसाहरू, मुसा चाहिँ त्यहाँनिर हुल्का हुल पस्यो है। अनि मुसाको सतावटमा रह्यो। हामीले हेर्दाखेरि चाहिँ मुसा कस्तो खालको चिज हो, हाम्रो घरमा चाहिँ एउटै पनि मुसाहरू पऱ्यो भने चाहिँ त्यसले चाहिँ घरको सबै लुगा कपडा काटिदिन्छ, खानेकुराहरू खाइदिन्छ, त्यहाँनिर उसले चाहिँ तहस नहस छेद विच्छेद बनाइदिन्छ होइन त। अब त्यहाँ चाहिँ के भयो भन्दा चाहिँ मुसाहरू चाहिँ हुल्का हुल पर्यो। अनि हुल्का हुल मुसा आए पछाडि चाहिँ तिनीहरू झन् साह्रो डराए। तब है आसदोसका मानिसहरूले चाहिँ यो देखे अनि तिनीहरूले चाहिँ इजरायलका परमेश्वरको सन्दुकलाई यहाँ हामीसँग राख्नु हुँदैन, किनभने चाहिँ त्यहाँ उहाँको हातको प्रकोप चाहिँ हामीमाथि र हाम्रो देवताका है दागोनमाथि।
चाहिँ परेको छ। अनि जब तिनीहरूले चाहिँ त्यहाँनिर गिर्खाको रूढीहरू आयो अनि त्यहाँनिर मुसाहरू हुलका हुल आए, त्यति बेलासम्म उनीहरूले चाहिँ पत्याएका थिएनन् कि त्यो सन्दुक छुँदाखेरि के हुन्छ, त्यो सन्दुकलाई चलाउँदाखेरि के हुन्छ, त्यो सन्दुकलाई चाहिँ हामीले छुनुहुन्छ कि हुँदैन, अथवा त्यो परमेश्वरले चाहिँ करारको लागि राखेको सन्दुक हो, परमप्रभुको चाहिँ करार हो भन्ने खालको कुरा चाहिँ तिनीहरूले नबुझेको कारणले गर्दाखेरि त्यो ल्याए। जब त्यो ल्याउने बित्तिकै चाहिँ यति धेरै विपत्ति उनीहरूकोमा आए पछाडि चाहिँ त्यहाँका मानिसहरू चाहिँ है डराएका छन् है। आसदोसका मानिसहरू, आसदोस भन्ने त्यहाँ एउटा देश थियो, अनि त्यो देशका मानिसहरू चाहिँ डराएर उनीहरूले के भनेका छन् भने परमप्रभुको सन्दुक चाहिँ यहाँ हामीले राख्नु हुँदैन, किन ल्यायो, यो सन्दुकको कारणले गर्दाखेरि चाहिँ हामी र हाम्रो परिवारमाथि चाहिँ विपत्ति आउनेछ, परमेश्वरको चाहिँ प्रकोप चाहिँ हामीमाथि परेको छ, यस कारणले गर्दाखेरि चाहिँ त्यो सन्दुक चाहिँ पुर्याइदिनुपर्छ अथवा जहाँ थियो त्यहाँ लगिदिउँ भनेर चाहिँ विरोध गर्न थाले। त्यहाँनिर चाहिँ यस्तो भयो कि परमेश्वरको हातको प्रकोप चाहिँ हामीमाथि र हाम्रा देवता दागोनमाथि पनि पर्नेछ है। जब त्यो छिन्न भिन्न भएर है दागोन चाहिँ लडिराखेको देखेका थिए अनि तिनीहरू चाहिँ साह्रै डराएको कुराहरू छ। अनि यसै कारण चाहिँ सन्दुकलाई के गर्नुपर्छ भनेर चाहिँ सोध्नलाई उनीहरूले चाहिँ पलिस्तीहरूका सबै शासकहरूलाई बोलाए। अनि तिनले चाहिँ भने इजरायलका परमेश्वरको सन्दुक है पारी गादमा पुर्याइदिउँ भने गाद भन्ने देश थियो। अनि ती सबै शासकहरू भेला भए अनि त्यो रूढी त्यो एकदमै डरलाग्दो कुराहरू भयो। अनि उनीहरूले चाहिँ गाद देशमा चाहिँ त्यो सन्दुक पुर्याइदिने विचार गरेका छन्। अनि उनीहरूले चाहिँ त्यो त्यहाँ लगे र तर त्यहाँ पुगेपछि चाहिँ परमप्रभुको हात चाहिँ तिनीहरूमाथि चाहिँ पर्यो फेरि पनि। अनि तिनीहरूका विरुद्धमा उठ्यो र त्यो सहर ठुलो त्रासले भरियो। फेरि गादमा पुर्यायो है। आदोषबाट चाहिँ फेरि परमप्रभुको सन्दुक कहाँ पुर्यायो? गादमा पुर्यायो। अनि गादमा पुर्याउँदाखेरि पनि त्यहाँनिर चाहिँ परमप्रभुको हात चाहिँ तिनीहरूको विरुद्धमा उठ्यो र त्यो सहर चाहिँ ठुलो त्रासले भरिएको थियो। अनि ठुलो साना सबैलाई उहाँले चाहिँ गिर्खाको रूढी फेरि त्यहाँनिर चाहिँ ल्याउनु भयो। अनि तिनीहरू पनि त्यहाँनिर चाहिँ सताइएका छन्। अनि यसर्थ तिनीहरूले चाहिँ परमेश्वरको सन्दुक चाहिँ एप्रोनमा पठाइदिए, फेरि त्यहाँ राख्नु सकेनन् है। पहिला लगेर आसदोस भन्ने ठाउँमा राखे अनि त्यहाँनिर पनि गिर्खाको मुसाको रूढीहरू आयो हुल्काहुल। त्यहाँबाट तिनीहरूले चाहिँ अर्को ठाउँमा गादमा लगे अनि गादबाट पनि नभएर चाहिँ सन्दुक चाहिँ एप्रोनमा चाहिँ पठाइदिए। अनि सन्दुक एप्रोनमा प्रवेश गर्दाखेरि चाहिँ एप्रोनवासीहरू पनि यसो भनेर कराए है, तिनीहरूले त हामीलाई र हाम्रा परिवारलाई मार्नका निम्ति चाहिँ त्यहाँका परमेश्वरको सन्दुक चाहिँ हामी कहाँ ल्याएका छन्। यसैले उनीहरूले पलिस्तीहरूका सबै शासकहरूलाई भेला गर्नलाई बोलाए र तिनीहरूले भने, इजरायलका परमेश्वरको सन्दुक फर्काइदिनुहोस्, त्यसलाई आफ्नो ठाउँमा पुर्याइदिनुहोस्, नत्र त त्यसले गर्दाखेरि चाहिँ हामी सबै मृत्यु हुनेछ। र मृत्युको कारणले जम्मै सहरमा चाहिँ त्रास फैलिएको थियो। एकदमै गिर्खाले गर्दाखेरि, त्यो गिर्खाको खटिराले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ मृत्युको त्रासमा परेका थिए। अनि त्यो तीन देशमा परमेश्वरको सन्दुकलाई चाहिँ उनीहरूले चाहिँ घुमाइबसेका थिए। जहाँ त्यो सन्दुक पुग्छ त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ विभिन्न प्रकारको विपत्तिहरू चाहिँ त्यो ठाउँमा परमेश्वरबाट चाहिँ आएको थियो, त्यहाँका मानिसहरूमाथि चाहिँ आएको थियो। अनि त्यस पछाडि चाहिँ त्रासले चाहिँ एकदमै त्यहाँका मानिसहरू चाहिँ त्रसित भए, डराए, आत्तिए है। अनि त्यहाँनिर चाहिँ त्यहाँका है त्यहाँ परेको प्रकोपको कारणले गर्दा ती मानिसहरू डराए। अनि यसरी भनेछ 12 पदमा, जो मरेका थिएनन् उनीहरूलाई गिर्खाको रूढी है ले सतायो, अनि त्यस सहरको विलाप स्वर्गसम्मै पुग्यो। यतिसम्म विलाप भयो, त्यो सहरहरू चाहिँ विलापै विलापले भरिएको थियो। अनि त्यो सन्दुकको कारणले गर्दाखेरि चाहिँ ती मानिसहरूमाथि चाहिँ गिर्खाको अनि मुसाको त्यहाँनिर चाहिँ रूढी आयो। अनि मृत्युको त्रासहरू, तिनवटा विपत्तिहरू आयो। अनि यो हुनुको कारण चाहिँ यो सबै कुरा चाहिँ कहाँबाट सुरु भयो, त्यो सन्दुक किन खोसियो अनि किन लग्यो भन्दाखेरि चाहिँ एली चाहिँ एक पुजारी थिए। अनि एली पुजारी चाहिँ मन्दिरमा बसेर उनीले चाहिँ परमेश्वरको सेवा आराधना गर्थे। तर लेबीका जुन पुजारीका छोराहरू चाहिँ होप्नी र पिनहास भन्ने दुईटा छोराहरू थिए, ती छोराहरू चाहिँ एकदमै परमेश्वरको भय नमान्ने, परमेश्वरको डर नमान्ने है। उनी पुजारी थिए, एलीले चाहिँ सबै कुराहरू मान्थे, तर उनको छोराहरू चाहिँ बढ्दै गए। छोराहरू जन्मे पछाडि तब एलीलाई चाहिँ पत्याउन छोडे। अनि विभिन्न प्रकारका कुराहरू चाहिँ मन्दिरमा चढाउन लाँदाखेरि चाहिँ एलीका छोराहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ त्यो एकदमै मानिसहरूले ल्याउन नपाई, परमेश्वरको त्यो सन्दुकको अगाडि पुर्याउन नपाई, परमेश्वरलाई दिन नपाई चाहिँ उनीहरूले छेद विच्छेद बनाइदिन्थे। उनीहरूले चाहिँ त्यो लुटेर खाने गर्थे। उनीहरूले चाहिँ परमेश्वरलाई पत्याउँदैनथे, परमेश्वरलाई मान्दैनथे। र यो कुरा चाहिँ परमप्रभु परमेश्वरले चाहिँ शमूएललाई पहिला नै भनिसक्नु भएको थियो। शमूएल चाहिँ सानो थिए अनि शमूएल पनि एलीको छेउमा चाहिँ एक छेउमा बस्थे। अनि शमूएलले चाहिँ त्यहाँको ढोकाहरू खोल्ने कामहरू गर्थे। जब हामीले हेर्छौँ भनेदेखि चाहिँ हामीले पहिलो शमूएलमा हेर्दाखेरि पहिलो शमूएल 11:14 पदमा परमप्रभु परमेश्वरले भन्नुभएको थियो कि हेर, त्यहाँनिर चाहिँ एकदमै यस्तो खालको कुराहरू हुनेछ है। म सरी 11को होइन, 3को 11देखि 14, सरी है, 11देखि 14, 3को 11देखि 14मा परमप्रभु परमेश्वरले चाहिँ त्यो एलीको परिवारको विषयमा चाहिँ शमूएललाई भनिसक्नु भएको थियो। शमूएललाई यसरी परमप्रभुले भन्नुभएको थियो। अनि शमूएललाई भन्नुभयो, हेर म इजरायलमा चाँडै केही गर्नेछु र त्यसले गर्दा सुन्नेहरू सबैका कानहरू झस्किनेछन्। तब त्यो दिन आउनेछ तब मैले एली र त्यसका परिवारको विरुद्धमा भनेको हरेक कुराको सुरुदेखि आखिरीसम्मै म पुरा गर्नेछु। मैले त्यसलाई भनेको थिएँ कि म त्यसका परिवारको सधैँ इन्साफ गर्नेछु, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले आफूलाई घृणास्पद बनाएका जानेर पनि त्यसले तिनीहरूलाई रोकेन। यसकारण एलीका परिवारको विरुद्धमा मैले यो शपथ खाएको छु कि एलीका घरानाको पाप कुनै पनि बलिदान वा भेटीले है मेटिने छैन। यो कुरा चाहिँ शमूएललाई परमप्रभु परमेश्वरले भन्नुभएको थियो। अनि शमूएलले सुनिराखेका थिए पछाडि गएर परमप्रभुले चाहिँ के गर्नुहुन्छ भन्ने कुरो। तब एलीले यो कुराहरू चाहिँ शमूएलसँग सोधे। शमूएल केटाकेटी भएको कारणले शमूएल चाहिँ डराएका थिए, भन्न सकेका थिएनन्। तर पनि एलीले भने, हेर तिमीले यो कुरा मलाई बताएनौ भनेदेखि चाहिँ परमप्रभुले चाहिँ तिमीसँग चाहिँ ठिक व्यवहार गर्नुहुन्न, तिमीले भन्नुपर्छ भनेर चाहिँ एलीले उनलाई भने। त्यस पछाडि उनले चाहिँ सबै कुरा परमेश्वरले जे कुरा दर्शनमा दिनुभएको थियो त्यो कुराहरू चाहिँ सबै कुरा चाहिँ भनिदिएका छन्। अनि त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर लडाइँ भयो है। अनि एलीका छोराहरू चाहिँ त्यहाँनिर गएर दुईजनै एलीका छोराहरू पनि मरेको कुराहरू हामी पाउँछौँ। एलीका छोराहरू पनि मरे। अनि जब एलीका छोराहरू मरे पछाडि त्यहाँनिर एकजना इजरायली चाहिँ पलिस्तीहरूसँग लडाइँ गर्दै थियो, त्यो कुराहरू चाहिँ ल्याएर एलीलाई सुनाउँछ। एउटा समाचार वाहक हुन्छ, त्यो समाचार वाहकले चाहिँ आएर एलीलाई चाहिँ सुनाएको छ। अनि त्यति बेलामा जुन कुराहरू भयो त्यो बेलामा चाहिँ उनी कति वर्षका पुगेका थिए भनेदेखि चाहिँ 98 वर्षका भएका थिए। एलीको उमेर एकदमै वृद्ध भएको थियो, उनको आँखा पनि धमिला भइसकेका थिए। अनि उनले चाहिँ मन्दिरको रेखदेख गर्दै थिए, परमप्रभुको सन्दुकको पनि उनले रेखदेख गर्दै थिए। तर उनका छोराहरूले उनको आज्ञा पालना नगरेको कारणले, उनको पुजारीका छोराहरूले चाहिँ पुजारीको छोरा जस्तो व्यवहार नगरेको कारणले गर्दाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ आइपर्यो। सन्दुक खोसियो, सन्दुक मात्रै खोसिएन, होप्नी र पिनहास चाहिँ त्यहाँनिर मरे। त्यति बेलामा चाहिँ उनी चाहिँ 98 वर्षका भएका थिए। अनि एली पुजारीले चाहिँ लामो समयसम्म परमेश्वरको सेवा गरेका थिए। उनी इजरायलका अगुवा हुँदाखेरि चाहिँ 40 वर्षसम्म इजरायलमा उनीले चाहिँ अगुवा काम गरेको थियो। तर पनि उनले 40 वर्षको लामो समयसम्म उनले परमेश्वरको सेवा गरे तापनि उनको मन्दिरबाट चाहिँ सन्दुक चाहिँ लुटिएर गयो। किन भन्दाखेरि चाहिँ उनको परिवारले परमेश्वरको आज्ञा पालना नगरेको कारणले गर्दाखेरि। अनि त्यस पछाडि जब त्यो सन्दुक लगेपछि चाहिँ फेरि तिनीहरूलाई थाहा थियो है। अनि उनी चाहिँ के भए, उनी मोटो थिए है, मोटो थिए भनेर चाहिँ यहाँ बाइबलमा भनेको छ। उनी मोटो थिए, आफ्नो शरीर थाम्न पनि नसक्ने अवस्थाका थिए। अनि एली चाहिँ त्यहाँनिर के भयो, उनको पनि घोघो भाँच्यो। अनि उनीहरू उनका दुई भाइ छोरा र उनी मरे, तर उनकी बुहारी चाहिँ पेटमा थिइन् है। त्यति बेलामा उनकी बुहारी आफ्नो श्रीमान मरे पछाडि उनी चाहिँ सुत्केरी वेदनामा परिन् र बच्चा जन्माइन् र उनले लामो समय सेवा गरे तापनि उनको परिवारमा भने यस्तो विपत्ति आयो। तर त्यो आउनुको पछाडि चाहिँ के थियो भने उनको परिवारले परमेश्वरको सेवा नगरेको कारणले गर्दा अनि त्यो सन्दुक जब खोसियो त्यस पछाडि चाहिँ सबै इजरायलीहरूले दुःख पाए है, लडाइँमा परे, कतिजना हार भयो, उनीहरूको सन्दुक खोसियो। अनि पछि गएर चाहिँ शमूएलले फेरि के गरेर समेटेका छन् भने यो चाहिँ हामीले पहिलो शमूएल 7:2 पदमा हेर्दा यसरी पाउँछौँ। यसरी नै समय अर्थात् कुल 20 वर्षसम्म सन्दुक किर्यत यारीममा रह्यो र इजरायलका सबै मानिसहरूले चाहिँ शोक मनाए र परमप्रभुको बाटो खोजे। अनि शमूएलले समस्त इजरायलका जातिलाई यसो भने, यदि तिमीहरू आफ्ना पुरा मनले परमप्रभुतिर फर्कन्छौ भने तिमीहरूका माझबाट पुरै देवताहरू र अस्तोरेत र देवताहरूलाई निकालिदेऊ। आफ्ना पुरा मन र हृदयले परमप्रभुतिर फर्क र उहाँको मात्र सेवा गर, अनि उहाँले तिमीहरूलाई पलिस्तीका हातबाट चाहिँ मुक्त गर्नुहुनेछ। अनि त्यो कुराहरू चाहिँ इजरायली जातिहरूलाई बोलाए। अनि शमूएलले यो कुरा बताए पछाडि अनि इजरायलका मानिसहरू सबै भेला भए। अनि यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ शमूएलले चाहिँ उपवास राखे अनि उनले चाहिँ उपवास बसे, परमेश्वरतिर फर्के अनि परमेश्वरलाई पुकार गरे, परमेश्वरलाई खोजे, ती मानिसहरूलाई चाहिँ अनुरोध गरे। किनभने शमूएललाई सबै कुरा थाहा थियो, के कारणले सन्दुक खोसिएको, कसरी यो सन्दुक गयो, यो सन्दुकको विषयमा हामीले के गर्नुपर्छ भन्ने कुरो चाहिँ राम्रो शमूएललाई थाहा भएको कारणले गर्दा फेरि पनि शमूएलले चाहिँ उनलाई, ती मानिसहरूलाई, इजरायलका व्यक्तिहरूलाई चाहिँ यो कुराहरू गरे। अनि इजरायलीहरूका बिचमा चाहिँ त्यो इजरायलीहरू चाहिँ मिस्पामा भेला हुनको लागि चाहिँ आज्ञा गरेका छन्। जब हामीले हेर्छौँ भने 7:7 पहिलो शमूएल 7:7 चाहिँ इजरायलीहरू चाहिँ मिस्पामा भेला भएका छन् भन्ने जब पलिस्तीहरूले सुने तब तिनीहरू चाहिँ सहरहरू र इजरायलीहरूका विरुद्धमा चाहिँ लड्नलाई चाहिँ निस्के। अनि पलिस्तीहरूका अघि चाहिँ बढ्दै गर्दाखेरि चाहिँ पलिस्तीहरूसँग चाहिँ इजरायलीहरू अझै पनि डरले थुरुरु भएको कुराहरू हामी पाउँछौँ। यहाँ मुनतिर पढ्दै जाँदा सुनेर इजरायलीहरू चाहिँ डराए है, इजरायलीहरू चाहिँ डराएका कुराहरू पाउँछौँ हामीले। अनि जब हामी 6 पद हेर्छौँ, जब तिनीहरू चाहिँ त्यहाँ भेला भए र तिनीहरूले पनि है भनेर परमप्रभुको सामुन्ने खन्याए, त्यस दिन हामीले परमप्रभुको विरुद्धमा पाप गऱ्यौँ भने स्वीकार गरे। तिनीहरू सबै चाहिँ उपवास बसे। हामीले हेर्छौँ भनेदेखि चाहिँ उपवास सबै इजरायलीहरूलाई चाहिँ त्यहाँ के गरेको छ, उपवास राखेको छ शमूएलले। हामीले पाउँछौँ यो चाहिँ पहिलो शमूएल 7:6 पदमा आएर सबै मानिसहरूसँग चाहिँ उपवास बसे। अनि त्यहाँनिर बिचमा तपाईँहरू पढ्दै पढ्दै जानुहोस्, त्यहाँनिर तपाईँले बुझ्नुहुन्छ। म एकैचोटि 12 पदलाई हेर्नेछु। अनि त्यही नै मिस्पा र सोनको बिचमा शमूएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे अनि त्यहाँ एबेन एजेर भन्ने ठाउँ राखे। तिनले परमप्रभुले त्यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो। यसरी पलिस्तीहरूको वशमा पारिए र त्यस इजरायलका इलाकाभित्र फेरि पसेनन्। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि जब तिनीहरूले उपवास बसे अनि उपवास बसेर प्रार्थना गरे अनि स्मारकको लागि चाहिँ मिस्पा भन्ने ठाउँमा शमूएलले चाहिँ एउटा ढुङ्गा खडा गरे। अनि त्यति बेलामा उनीहरू लड्दै थिए अनि परमप्रभुले हामीलाई यहाँसम्म सहायता गर्नुभयो भनेर उनीहरूले एउटा धन्यवादको प्रार्थनाहरू गरे। अनि त्यस पछाडि चाहिँ पलिस्तीहरू चाहिँ है तिनीहरूका वशमा परे अनि तिनीहरूले चाहिँ फेरि कहिले पनि झगडा गरेनन् है। अनि सन्दुक चाहिँ यस्तो प्रकारले त्यो ठाउँमा पुगेको थियो। अनि फेरि पनि पलिस्तीहरूका हातबाट चाहिँ उनीहरू विजय हुन सकेका थिएनन्। सन्दुक त लग्यो लग्यो, उनीहरू पनि बन्धनमा परेका थिए। उनीहरूको जीवनमा पनि धेरै डर अनि धेरै त्रास थियो पलिस्तीहरूको कारणले गर्दा। अनि त्यहाँनिर चाहिँ एकजना व्यक्ति जो चाहिँ अगमवक्ता पनि हुन् शमूएलले, त्यो अगमबानी पनि शमूएलले पहिल्यै एलीलाई गरेका थिए, तर त्यो एलीले चाहिँ त्यो अगमबानीलाई सुनेर चेतावनी पाएका थिए, त्यो कुरालाई चाहिँ सम्झेर आफ्नो छोराहरूको लागि प्रार्थना गरेका थिए। उनका छोराहरू चाहिँ उनीसँग फर्केका थिए भनेदेखि यति ठुलो विनाश उनीहरूको जीवनमा हुने थिएन। तर उनीहरूले त्यो कुराहरू सबै नटेरेको कारण, परमेश्वरलाई नपत्याएको कारणले गर्दा इजरायलीहरूले यति ठुलो दुःख भोग्नु पर्यो। उनीहरूको करारको सन्दुकहरू खोसियो। तर पछाडि गएर तिनै अगमवक्ता शमूएलको कारणले गर्दाखेरि चाहिँ पलिस्तीहरूले चाहिँ झगडा गर्न नआउने गरी चाहिँ उनले चाहिँ एउटा स्मारक, एउटा ढुङ्गा खडा गरे त्यहाँ। अब आजदेखि उसो चाहिँ पलिस्ती र हाम्रो बिचमा लडाइँ नहुनको लागि चाहिँ यो चिन्ह हुँदैछ भनेर चाहिँ है यसरी राखेका छन्। त्यस कारणले गर्दा आज हामीले यहाँबाट के बुझ्न सक्छौँ भने हामी चाहिँ धेरै वर्ष सेवा गरेको हुन सक्ला, हामीले लामो समयसम्म परमेश्वरको सेवा गऱ्यौँ होला, तर परमेश्वरमा चाहिँ आज हामी कस्तो खालको व्यवहार गर्दैछौँ, हामी सेवकको परिवारहरू कसरी जीवन जिउँदैछौँ। हेर्नुहोस्, आज एउटा एलीको परिवार, एलीले त इमान्दारी काम गरेका थिए, तर एलीको छोराहरूको बदमासीको कारणले गर्दा धेरै इजरायलीहरूले दुःख पाएर आफ्नो परिवार पनि सखाप भयो। र परमेश्वर चाहिँ एउटा डरलाग्दो परमेश्वर हुनुहुन्छ र सहायता गर्ने हाम्रो सहायक पनि हुनुहुन्छ। र परमेश्वरलाई चाहिँ मन नपर्ने कुराहरू हामीले गऱ्यौँ भने चाहिँ परमेश्वर चाहिँ एउटा डरलाग्दो हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र मैले आज कसरी सेवा गर्दैछौँ होला, भलै हामीले सेवा गरेको 80 वर्ष भयो होला, 20 वर्ष भयो होला, 10 वर्ष भयो होला, 15 वर्ष भयो होला, योसँग मतलब छैन। तर परमेश्वरको आदर चाहिँ हामीले कसरी गर्दैछौँ योसँग मतलब छ। त्यस कारणले गर्दा हामी जति पनि सेवा गर्न चाहन्छौँ, हामी सेवकको परिवार छौँ भने चाहिँ जतिजनाले परिवारमा सेवा गरिराखेको छ त्यो परिवारको व्यक्तिहरूले चाहिँ त्यो सेवकको है कुरालाई बुझिदिएर चाहिँ हाम्रो परिवार चाहिँ आज्ञाकारी भएर अगाडि बढ्नुपर्छ, ताकि अहिले हाम्रो जीवनमा सन्दुक नभए तापनि पवित्र आत्माको उपस्थिति छ। हेर्नुहोस् मण्डली परिवार, जब पवित्र आत्मा परमेश्वरले हाम्रो उपस्थिति हाम्रो माझबाट चाहिँ हटेर जानेछ, त्यो दिन चाहिँ तपाईँ र मेरो जीवनमा पनि दुःख कष्ट नआउला भन्न सकिँदैन। अहिले कतिजना हामीले कसरी जीवन जिउँदैछौँ, कस्तो उपवास बस्दैछौँ, कसरी सेवा गर्दैछौँ, यो कुराहरू बुझौँ। र अहिलेको यो दिनमा पनि हेर्नुहोस्, त्यो गिर्खा नभए तापनि कस्तो कहाँबाट आयो त यो है, विभिन्न प्रकारको महामारी र रूढीको बावजुद हामी यहाँ छौँ। परमेश्वरले तपाईँ र मलाई सुरक्षा राख्नुभएको छ। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो छ, आज हामी सेवा गर्दैछौँ, हामी सेवकले चाहिँ होस पुर्याउनुपर्छ। जसरी त्यो एलीको हातबाट सन्दुक खोसिएको थियो, जुन सन्दुक अपहरण गरिएको थियो, जुन सन्दुक चाहिँ पलिस्तीहरूले लगेको थियो, आज दुष्टले तपाईँ र मेरो बिचमा त्यो आशिषहरू, तपाईँ र मलाई परमेश्वरले राख्नुभएको समाधान कुन ठाउँमा राख्नुभएको छ त्यो ठाउँ खोसिएर नजाओस् भन्नका लागि तपाईँ र मैले परमेश्वरमा चाहिँ आज्ञा पालना गर्नुपर्छ, परमेश्वरलाई आदर गर्नुपर्छ। मण्डली परिवारहरू, हामी सेवक र सेविकाले मात्रै होइन, पास्टर अगुवाले मात्रै होइन, तर एउटा मण्डलीमा एउटा एलीको छोराको कारणले गर्दाखेरि चाहिँ पुरै इजरायलले दुःख पायो भने आज एउटा व्यक्तिको कारणले गर्दा पुरै मण्डलीले दुःख पाउँछ। त्यस कारणले गर्दा आज हामी कसरी जिउँदैछौँ, त्यो सन्दुकलाई अशुद्ध पारेको कारणले गर्दाखेरि तिनीहरूको जीवनमा चाहिँ प्रकोप आयो। आज पहिलो कोरिन्थी 3:16 के भन्छ भने पवित्र आत्माको मन्दिर चाहिँ तिमीहरू हो भनेर। अनि आज तपाईँ र म भित्र चाहिँ परमेश्वरको सन्दुक हुनुपर्छ है। अनि तपाईँ र म पनि यस्तो खालको व्यवहारहरू गर्दैछौँ भने होसियार, तपाईँ र मेरो सन्दुक नखोसियोस् है। परमेश्वरको करारको सन्दुक पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। उहाँले तपाईँ र मलाई सम्झाउनुहुन्छ अनि सल्लाह दिनुहुन्छ। उहाँको सल्लाह मुताबिक हिँड्यौँ भने चाहिँ हामीले पनि त्यस्तो दुःखहरू भोग्नु नपरोस् भनेर हामीले चाहिँ त्यसरी हिँड्यौँ भने परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुनेछ है। र अहिले पनि परमेश्वर जीवितै हुनुहुन्छ मण्डली परिवार हो। नयाँ नियममा चाहिँ सबै कुराहरू त्यस्तो बलिदानको कुराहरू, होम बलिको कुराहरू, त्यस्तो कुराहरू हटेर गयो। तर पनि अहिले पनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ निरीक्षण गर्नको लागि पवित्र आत्मा दिनुभएको छ। त्यस कारणले गर्दा आज तपाईँ र मसँग चाहिँ करारको रूपमा परमेश्वरका पुत्र मर्नुभएको छ है। यो कुरा तपाईँ र मैले कहिले पनि बिर्सिनु हुँदैन। अनि तपाईँ र मैले गरेको सेवालाई सुरक्षा राख्नका निम्ति तपाईँ र मैले आज्ञा पालना गर्नुपर्छ है। इजरायली जातिहरूको अगुवा बनेर उनले 40 वर्ष सेवा गरे तापनि त्यसको प्रतिफल चाहिँ एलीलाई भएन।
त्यस्तरी नै आज मैले लामो समयसम्म सेवा गरेँ भनेर हामीले मक्खै नपरे हुने रहेछ। किन भन्दाखेरि चाहिँ परमेश्वरको यदि आज्ञा पालना गरेनौँ भने तपाईँ र मेरो दिन, महिना र वर्षले केही पनि फाइदा छैन। परमेश्वरले चाहिँ एकै घन्टा किन नहोस् परमेश्वरलाई हामीले इज्जत र आदरले परमेश्वरको महिमा गऱ्यौँ भने त्यहाँ चाहिँ परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुनेछ। जसरी शमूएलले गएर चाहिँ के गरे, 6 पदमा, 7 को 6 पदमा हेर्दाखेरि चाहिँ त्यहाँनिर इजरायलीहरूलाई यो आज्ञा दिए कि तिमीहरू चाहिँ अब अर्थात् तिमीहरू चाहिँ सबै मानिसहरू चाहिँ परमेश्वरतिर फर्क भनेर आज्ञा गरे। एकै दिनको कुराहरू यहाँ हामीले पाउँछौँ। अनि 20औं वर्षसम्म सन्दुक चाहिँ किरियातमा कब्जा गरिएको सन्दुक चाहिँ है शमूएलले चाहिँ त्यो कुराहरू देखे। 20 वर्षसम्म सन्दुक चाहिँ कब्जामा परेको थियो। परमेश्वरको महिमा चाहिँ के भयो? यसको सन्दुकको मतलब चाहिँ परमेश्वरको महिमा रहने ठाउँ हो। अनि एलीकी बुहारीले के भनेकी छन् भने अब परमेश्वरको महिमा चाहिँ मन्दिरबाट हटेर गयो है। अनि आज सन्दुक खोसिने बित्तिकै परमेश्वरको महिमा चाहिँ त्यो मन्दिरबाट हटेर गयो। मन्दिरबाट महिमा हटेर जाने बित्तिकै 3जना बाउ छोरा पुजारीको खानदान चाहिँ त्यहाँ खतम भएको कुराहरू हामीले पाउँछौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा परमेश्वरको महिमाले ढाक्नु भएको छ। आमेन। परमेश्वरको महिमाले तपाईँ र मेरो है हरेक कुरामा ढाकिदिनु भएको छ। त्यस कारणले गर्दा हामी चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ। तपाईँ र मेरो जीवनमा सन्दुक हट्नु चाहिँ परमेश्वरको महिमा हटेर जानु थियो। अनि आज चाहिँ मन्दिरमा होइन, तपाईँ र मेरो जीवनमा परमेश्वरको महिमा छ। परमेश्वरको महिमाले तपाईँ र मेरो जीवनलाई चाहिँ ढाक्नु भएको छ। त्यस कारणले गर्दा यदि तपाईँ र मैले गलत गऱ्यौँ भने तपाईँ र मलाई पनि परमेश्वरको महिमाबाट चाहिँ अलग हुनु नपरोस्। यदि तपाईँ र म परमेश्वरको महिमाबाट अलग भयौँ भनेदेखि चाहिँ दुष्टले काम गर्नेछ। अनि त्यो 20औं वर्ष जकडिएर बसेको सन्दुक जस्तै तपाईँ र मेरो कुराहरू चाहिँ, तपाईँ र मेरो सफलतालाई चाहिँ दुष्टले चाहिँ जकडेर राख्नेछ। तपाईँ र म बिमारी छौँ भने निको हुनुपर्छ, हामी दुःख कष्टमा छौँ भने छुटकारा हुनुपर्छ। तर हामी चाहिँ त्यसरी हाम्रो जीवनबाट महिमा हटेर गयो भने 20 वर्षसम्म पलिस्तीको हातमा सन्दुक जकडिए जस्तै तपाईँ र मेरो हरेक कुरा आशिषदेखि लगेर सबै कुरा जकडिन्छ। त्यस कारणले गर्दा तपाईँ र मेरो उपवास, तपाईँ र मेरो प्रार्थना, तपाईँ र म चाहिँ आज्ञाकारी भएर सधैँ परमेश्वरमा अगाडि बढ्नुपर्छ। हामीले कहिले पनि लामो समय सेवा गरेको छु भनेर होइन, तर परमेश्वरमा कस्तो छु भनेर चाहिँ तपाईँ र मैले विचार गर्नुपर्छ। त्यस कारणले गर्दा सन्दुक तपाईँ र मेरो पनि नखोसोस्। अहिले पनि परमेश्वरको महिमा, सन्दुकको अर्थ चाहिँ परमेश्वरको महिमा हो। त्यस कारणले गर्दा परमेश्वरको महिमा तपाईँ र मेरो जीवनबाट हटेर जानु हुँदैन। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिउन्। आजको वचनबाट फेरि पनि म बिदा हुन चाहन्छु। सबैलाई फेरि पनि जय मसीह।